नमस्कार सम्पूर्णमा, फेरि पनि तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी नजिकै रहेको बेल आइकन बजाएर सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। हामीले मानसिक समस्याको बारेमा तपाईहरुमा आज विभिन्न किसिमको भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। आज पनि तपाईहरुलाई केही मानसिक समस्याको एउटा जड अथवा डिप्रेसन, यो अत्याधिक रूपमा बढ्दै आइरहेको, यो हाम्रो नेपाली समाज र विश्वमा बढ्दै आइरहेको छ, यसको बारेमा तपाईहरुलाई भन्न गइरहेका छौँ अथवा तपाईहरुलाई बताउन गइरहेका छौँ के हो त मानसिक समस्या अथवा के हो त डिप्रेसन भनेर। जस्तै मानसिक समस्या भनेको अस्ति हामीले पनि भनेका थियौँ, जस्तै न्युरोसिस र साइकोसिस। जस्तै न्युरोसिस भनेको हाम्रो शरीरभित्र हुने, हामीले देखिँदैन, मान्छे हट्टाकट्टा देखिन्छ, मान्छे राम्रो देखिन्छ, तर त्यो भित्र गलिसकेको हुन्छ, त्यस्तो किसिमको न्युरोसिस हुन्छ भने साइकोसिस बाहिर हुन्छ, उसले के गर्छ थाहा नै हुँदैन। अब लगाउँ आजको विषयवस्तुतर्फ। डिप्रेसन। डिप्रेसन भनेको तपाईहरुले झट्ट हेर्दा चिन्ता भन्नु न, अलि बढी चिन्ता लिनु, त्यो जीवनको एउटा पाटो नै हो, तर त्यो हामी चिन्ता नै लिन्छौँ, नलिने भन्ने कुरै हुँदैन। र त्यो भित्र एकदमै चिन्तालाई एक किसिमको लगातार लामो समयसम्म भएर डिप्रेसन हुने गर्छ। हो, त्यही डिप्रेसनको बारेमा तपाईहरुलाई आज हामी जानकारी दिन गइरहेका छौँ। जस्तै मानवीय जीवनमा चिन्ता हुनु स्वभाविक हो, हामी चेतनशिल छौँ, चिन्ता हुन्छ, तर जब चिन्तालाई व्यवस्थापन गर्न सक्दैनौँ त्यसले हामीलाई के गरिदिन्छ भन्दाखेरि मानसिक रोगी बनाइदिन्छ। किनभने चिन्ता एक किसिमको मानसिक विकार हो। नेपालमा अथवा नेपालीमा उखान नै छ नि एउटा, चिन्ताले चितामा पुर्याउँछ। हो, हाम्रो चिन्ताले चितामा पुर्याउँछ भनेको मतलब हामीले सही समयमा यसको उपचार गरेनौँ भने अथवा सही समयमा हामीले पत्ता लगाएनौँ भने अनि हामी कहाँ पुग्छौँ? चितामा पुग्छौँ भन्न खोजेको हो। अब के हो त डिप्रेसन, त्यतातर्फ लागौँ। यो कसरी निस्कन्छ अथवा कसरी यसलाई निकाल्न सक्छौँ, कसरी त्योबाट कसरी हामी निस्किन सक्छौँ डिप्रेसनबाट। हो, जस्तै हामीलाई दिनभर कुनै न कुनै कुराले चिन्ता त बढाइ नै रहेको हुन्छ होइन र? हाम्रो करियर, हाम्रो पैसा, हाम्रो असफलता, हाम्रो साथीभाइको कुरा, शारीरिक रोग, सन्तान, परिवार इत्यादि कुराहरूले हामीलाई के गराइरहेको हुन्छ दिनभरि अथवा हाम्रो दैनिकीमा हाम्रो चिन्ता त बढाइ नै रहेको हुन्छ। अर्थात् हामी भन्छौँ नि एक किसिमको आज टेन्सन भएको छ, चिन्ता भएको छ भन्ने किसिमका सामान्य कुराहरू हामीले के गरेर हुन्छौँ दिनमा गरि नै रहेका हुन्छौँ होइन र? हो, यस्तो चिन्ताहरू अर्थात् यस्तो चिन्ताले शारीरिक रूपमा के बनाइदिन्छ भन्दाखेरि मान्छेलाई जीर्ण बनाइदिन्छ अथवा रोगी बनाउने गर्छ के। यसले हामीलाई सामाजिक जीवनबाट एकदमै टाढा गराइदिन्छ, हामी सामाजिक जीवनभन्दा टाढा रहिदिन्छौँ। अहिले एउटा के विश्लेषण गरिएको छ भने यो अबको विश्वमा अथवा अबको यो विश्व परिवेशमा के देखिँदैछ भने सबैभन्दा बढी ठुलो मानसिक समस्या भनेको चिन्ता वा डिप्रेसन देखा पर्नेवाला छ भनेर विश्लेषण गरिएको रहेछ। तपाईहरुले अहिलेको यो च्याट जिपिटी, गुगल अथवा विभिन्न किसिमका सोसल मिडिया प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुन्छ, यो एकदमै बढ्दो मात्रामा भइरहेको छ। चिन्ताको गहिरो रूप नै के हो त एउटा डिप्रेसन हो। डिप्रेसन मानसिक समस्या हो, न यसको उपचार औषधिले मात्र सम्भव छ, न शल्यक्रिया गरेर नै सम्भव। जबकि हामी शल्यक्रिया गरेर पनि यसलाई के गर्न सक्दैनौँ, निवारण गर्न सक्दैनौँ। जस्तै यसको एउटा समाधानको उपाय के हो त भन्दाखेरि मानसिक रूपमा एकदमै व्यवस्थापन गर्ने हाम्रो स्वास्थ्यलाई। जस्तै मानसिक रूपमा कसरी स्वास्थ्य व्यवस्थापन गर्ने भने यो एउटा हाम्रो मानसिक रूपमा रहेको यो दिमाग, हाम्रो यहाँ मन, हाम्रो यो माइन्डलाई एकदमै स्वस्थ राख्नु नै यो सबैभन्दा यसको प्रभावकारी विधि हो। जस्तै अब यो प्रभावकारी विधि हो भन्दा हामीले यसको बारेमा भन्ने नै छौँ आगामी भिडियोहरूमा। अब लागौँ के हो त डिप्रेसन, अब डिपली जाउँ न त हाम्रो डिप्रेसन भनेको के हो त भन्ने कुरा। जस्तै डिप्रेसनको परिवेश त्यस बेला हुन्छ जब हामी जीवनका हरेक आयामहरूलाई नकारात्मक दृष्टिकोणले सोच्न थाल्छौँ। जब हाम्रो यो एकदमै चरम अवस्था पुग्छ, जस्तै हाम्रो त्यो जुन एउटा हामीले सोच्ने आयामहरू, हामीले विचार निकाल्ने कुराहरू, हाम्रा विचारहरू एकदम नकारात्मक दृष्टिकोणले जान्छन् र त्यो कहाँ पुग्छ त भन्दा एकदमै चरम अवस्थामा पुग्छ भने त्यसलाई के भन्छौँ हामी, डिप्रेसन भन्न सक्छौँ। मानिसले आफ्नो जिन्दगीको एकदमै त्यो अर्थ बेअर्थ भन्छ नि, बेअर्थ लाग्न थाल्छ। अनि उसले के सोच्न थाल्छ, मेरो जिन्दगी त बेकार हो भन्न थाल्छ। जब यो अवस्था हामीले त्यो देख्छौँ त्यसलाई हामीले के भन्न सक्छौँ, डिप्रेसन भन्न सक्छौँ। जस्तो त्यो अवस्थाले के गरिदिन थाल्छ भन्दाखेरि जस्तै बेकार लाग्न थाल्यो भने के हुन्छ, बिस्तारै बिस्तारै मानिस डिप्रेसनको स्थितिमा पुग्छ। जस्तै यो विभिन्न किसिमले हुन्छन्, जस्तै चिन्ता र तनावका कारणले शरीरका कतिपय हर्मोनहरू हाम्रा के हुन्छन् त बढ्छन्। यो हाम्रो शरीरमा विभिन्न किसिमका हर्मोनहरू छन् नि त, त्यो हर्मोनले के भइदिन्छन् त भन्दाखेरि चिन्ताहरू एकदमै अथवा त्यो एक किसिमको टेन्सन हुन्छ नि, डर, त्रास, मानसिक रूपमा एकदमै हरास भएर तिनी हर्मोनहरू चाहिँ बढिदिने गर्छन्। जसमै अहिले त्यो एड्रिनालिन भन्ने छ एउटा र एउटा कार्टिसोल भन्ने दुईटा प्रमुख एकदमै हर्मोनहरू छन्। यिनीहरूले चाहिँ त्यही लगातार तनाव र चिन्ताको स्थितिबाट बिस्तारै यिनीहरूले के गरिदिन्छन्, डिप्रेसनमा परिणत गरिदिन्छन्। यति भन्दै गर्दा डिप्रेसन फेरि अब यो के भइदिन सक्छ भने तपाईँहरूलाई डिप्रेसन सबैलाई हुन्छ भन्ने हुनसक्छ, तर कतिपय कुराहरूमा तपाईँलाई सामान्य रूपमा सोच्नु न, जस्तै घर परिवारमा हामीले के देख्छौँ भन्दाखेरि आज मलाई चिन्ता लागेको छ, मलाई टेन्सन भएको छ भन्ने हुन्छ नि, तर त्यो एकछिन हुन्छ, तर एकछिन भइसकेपछि केही समयपछि हराउँछ भने त्यो के हो त, एउटा चिन्ता मात्र हो, त्यो त हराउन छ नि। तर हजुरले ख्याल गर्नुपर्ने कुरा के छ भने, हजुरहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भने 2 हप्ताभन्दा बढी यो एकदमै तपाईँमा निरन्तर रूपमा देखा पर्यो भने हामीले यसका प्रकारहरू पनि पछाडि भन्ने नै छौँ, तर 2 हप्ताभन्दा बढी एकदमै के भयो, निराश देखियो, एकदमै त्यस्तो किसिमका लक्षणहरू अथवा त्यस्तो किसिमको मानिसहरू देखियो भने हामीले के भन्न सक्छौँ, त्यसलाई डिप्रेसन भएको भन्न सक्छौँ। यसका लक्षणहरू, डिप्रेसनका प्रकारहरू, डिप्रेसनका लेभलहरू, तिनवटा लेभल हुन्छन् डिप्रेसनका, होइन, तिनवटा प्रकारका डिप्रेसन हुन्छन्, त्यसका बारेमा र यसका लक्षण र यसका समस्याको समाधानका उपायहरू पनि हामी आगामी भिडियोहरूमा लिएर आउने नै छौँ। अहिलेलाई पनि यो भिडियोहरू यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो मानसिक समस्याको जागरणलाई एक किसिमले तपाईँहरूले पनि सेयर गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै अब आगामी भिडियोमा हामी डिप्रेसनका लक्षण प्रकारहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद।